नमस्ते मित्रहरू, यो भिडियोमा म तपाईहरूलाई विश्वका धर्म संस्कृति इसाईकरणको चपेटामा कसरी परे र उनीहरूको अस्तित्व कसरी लोप भयो भनेर दुईटा उदाहरण दिनेछु। मलाई लाग्छ त्यो दुईटा उदाहरणले नै प्रष्ट पार्नेछन् विश्वमा इसाईकरण कसरी फैलियो। पहिलो कुरो, रोमन राजा छ कन्स्ट्यान्टाइन, जसले चाहिँ आफ्नो साम्राज्यभरि इसाईकरणलाई मलजल गर्यो। इसाईकरणलाई फस्टाउने एकदमै 100% 100% व्यवस्था गरिदियो। त्यहाँदेखि यिनीहरू मौलाए एउटा। अर्को चाहिँ अर्काको धार्मिकतामाथि, अर्काको संस्कृतिमाथि यिनीहरूले अतिक्रमण गरे। जस्तो डिसेम्बर 25 जिजसको जन्मदिनको रूपमा मनाउने गरिन्छ, तर खासमा बाइबलभित्र या बाइबल बाहिर र बाइबलसँग सम्बन्धित अन्य कुनै पनि ग्रन्थले डिसेम्बर 25 मा येशू ख्रिस्ट जन्मेको प्रमाणित गर्नै सक्दैन। र म नेपालका ती पास्टरहरूलाई, नेपालका ती इसाई विद्वानहरूलाई जो डक्टरेट गरेर आएका छन्, जसको नामको अगाडि डक्टर लागिरहेछ, जो चाहिँ म पचासौँ वर्षदेखि चाहिँ बाइबलको साधनामा छु, बाइबलको अध्ययनमा छु भनिरहेका छन्, ती सबैलाई म ओपन च्यालेन्ज दिन्छु, खुला चुनौती दिन्छु कि डिसेम्बर 25 मा येशू ख्रिस्ट जन्मेको भनेर मलाई प्रमाण देखाऊ। म बाइबलभित्रको प्रमाण माग्दिनँ, किनभने बाइबल मैले अध्ययन गरेको छु, बाइबलमा त्यो प्रमाण नै छैन। बाइबल बाहिरकै अध्ययन प्रमाण ल्याएर दिए नि हुन्छ मलाई, तर प्रमाण चाहिँ चाहियो। किनभने डिसेम्बर 25 भनेको क्रिस्चियनहरूको मिति नै होइन, क्रिस्चियनहरूको पवित्र दिन नै होइन, यो अरू कसैको पवित्र दिन हो। यिनीहरूले त्यसलाई हडपेर लिएका हुन्, खोसेर लिएका हुन्, त्यसमाथि अतिक्रमण गरेका हुन्। डिसेम्बर 25 के हो र कसको चाहिँ पवित्र दिन हो त त्यसको बारेमा चर्चा गरौँ। खासमा डिसेम्बर 25 भनेको तत्कालीन रोमनहरू, तत्कालीन ग्रिकहरू, तत्कालीन सिरियनहरू, तत्कालीन इजिप्सियनहरू, तत्कालीन पर्सियनहरू, जसलाई चाहिँ अहिले हामी इरान भनेर चिन्छौँ, त्यसलाई पहिला पर्सिया भनेर चिनिन्थ्यो। त यो भूभागका मानिसहरूले, यो भूभागका मानिसहरूले डिसेम्बर 25 तारिकको दिन सूर्यको उपासना गर्ने गरेका थिए। र इजरायल वरपर या भनौँ जिजस ख्रिस्ट जुन समाजमा जन्मेको थियो, त्यो समाज वरपर सारा दुनियाँले त्यतिखेर 25 डिसेम्बरको दिन सूर्यको उपासना गर्ने। र यो सूर्य उपासनाको पद्धति यिनीहरूले कहिलेबाट सुरु गरे भनेर हेर्दाखेरि 8000 10,000 वर्ष पुरानो इतिहास भेटिन्छ। जतिखेर कि बाइबलको ईश्वरको अस्तित्व नै थिएन, त्यो बेलादेखि यी समुदायले सूर्य उपासना गर्दै आइरहेका थिए। कहाँसम्म भने सूर्य उपासना यिनीहरूको संस्कृतिमा, यिनीहरूको चाहिँ धार्मिकतामा, यिनीहरूको मानसिकतामा कति प्रगाढ बनेर बसेको थियो भने रोमन राजा कन्स्ट्यान्टाइन, जसले चाहिँ क्रिस्चियनिटीलाई एकदमै प्रमोट गर्यो इतिहासमा, रोमन राजा कन्स्ट्यान्टाइन मात्रै इतिहासको एउटा त्यस्तो पात्र हो जसले राजनीतिक शक्ति दिएको कारणले चर्चले त्यति धेरै पावर सङ्कलन गर्न सक्यो र वनमा र झार मौलाए झैँ फैलिए झैँ विश्वभरि इसाई फैलिने मौका पायो क्या। त्यो राजाले समेत आफू मर्ने बेलासम्म सूर्यको उपासना छोडेन। यतापट्टि जिजसलाई पनि मान्ने, उतापट्टि सूर्यको उपासना पनि उसले निरन्तर गरिराख्ने। र 5औं शताब्दीसम्म रोमन चर्चहरूमा सूर्यको उपासना हुन्थ्यो। तर डिसेम्बर 25 लाई क्रिसमस डे भनेर मनाउने, जिजसको जन्मदिन हो भनेर मनाउने, हल्ला पिट्ने व्यक्ति चाहिँ पास्टर पोप जुलियस हो। 345 एडीमा त्यहाँदेखि सुरु गर्यो यिनीहरूले। र 5औं शताब्दीसम्म चर्चमा सूर्यको पनि उपासना चलिराख्यो। तर सूर्य उपासना गलत छ भनेर 5औं शताब्दीमा चर्चमा सूर्यको उपासना बन्द गराउने व्यक्ति चाहिँ लियो the great भन्ने पोप। त्यसपछि त्यहाँदेखि 5औं शताब्दीदेखि अहिलेसम्म डिसेम्बर 25 मा एकोहोरो रूपमा जिजसको जन्मदिन, जिजसको जन्मदिन क्रिसमस मनाएको मनाइन्छ। तर यो ऐतिहासिक रूपले प्रमाण केही पनि फेला पर्दैन। र अर्थोडक्स क्रिस्चियनहरू जो चाहिँ खासका सुरुवाती क्रिस्चियनहरू हुन्, जसले चाहिँ येशू ख्रिस्टका चेलाहरूबाट जुन चाहिँ सुरु भएको थियो अर्थोडक्स क्रिस्चियन, तिनीहरूले चाहिँ डिसेम्बर 25 लाई क्रिसमसको दिन नै मान्दैनन्। उनीहरूले डिसेम्बर 25 मा येशू जन्मेकै होइन भन्छन्। अनि डिसेम्बर 25 मा क्रिसमस जन्म मनाउनेहरू त फटाहरू हुन्, तिनीहरू त नक्कली क्रिस्चियन हुन्, तिनीहरूले त येशूको बदनाम गर्दैछन्, तिनीहरूले त बाइबल विपरीत काम गरिरहेका छन् भन्छ। अनि अर्थोडक्सीहरूले जनवरी 7 तारिकलाई क्रिस्चियनको क्रिसमस डेको रूपमा मनाउँछ। तर एउटा गजबको टर्निङ पोइन्ट यहाँनिर पनि आउँछ क्या। सन् 1996 मा एकजना राइटरले जो चाहिँ आर्टिकलहरू, रिपोर्टहरू बनाउने गर्थे, लेख्ने गर्दथे, उनको नाम चाहिँ जेफ्री सेलर हो। जेफ्री सेलरले चाहिँ एउटा आर्टिकल लेखे, इन सर्च अफ क्रिसमस भनेर। र त्यो आर्टिकलमा उनले के भने त भने उत्तरी अफ्रिकामा 250 वर्ष पुरानो एउटा कागजात फेला परेको छ र त्यो कागजात अनुसार मार्च 18 मा जिजस जन्मिया हो अरे, किनभने त्यो कागजातमा त्यो कुरा लेखेको छ र त्यो कागजात 250 वर्ष पुरानो हो। अब यहाँ तीनवटा मिति भयो, डिसेम्बर 25, जनवरी 7, मार्च 18। कहिले जन्म्या हो क्लियर छैन, हरेक समुदायले मानिरहेको छ। र मैले भने नि डिसेम्बर 25 चाहिँ सूर्यको उपासना हुने दिन थियो, तर उनीहरूको धर्ममाथि अतिक्रमण भयो अनि संस्कारमाथि पनि अतिक्रमण गर्यो। सूर्य उपासना गर्ने ठाउँमा कि जिजसको उपासना सुरु भयो। यानि कि जतिखेर म रोमन थिएँ, सूर्य उपासना गर्दै थिएँ, रोमनबाट क्रिस्चियनमा गएपछि त्यही डेटमा जिजसको उपासना गर्न थाले, फरक त्यो भयो, त्यसरी अतिक्रमण भयो। र पछि जब रोमनहरूको, ग्रिकहरूको, सिरियनहरूको, इजिप्सियनहरूको धर्म नै, धार्मिकता नै यिनीहरूले जब हराइदिए, नाश गरिदिए, लोप गरिदिए, ध्वस्त नष्ट पारिदिए, त्यसपछि त सूर्य उपासना भन्ने कुरो अहिले उनीहरूले नै बिर्सिसक्यो। अनि त्यो डेटमा के भयो त, एकहोरो रूपमा जिजस जन्मदिन, जिजसको जन्मदिन भनेर मनाउन थाले, जबकि त्यो दिनमा जिजस जन्मेकै होइन। र जुन दिनमा म जन्मेकै छैन त्यो दिनलाई चाहिँ मेरो जन्मदिन भनेर म माथि थोपर्ने, अनि त्यो दिनलाई चाहिँ मेरो जन्मदिनको रूपमा मनाउने भने म खुसी हुन्छु होला त? पक्कै पनि हुन्न। त्यस कारणले जिजस डिसेम्बर 25 मा जिजस जन्मदिन मनाएर एक त यिनीहरूले जिजसको अपमान गरेका छ, अर्को जिजसलाई रिस उठाउने काम गरेका छन्। डिसेम्बर 25 मा क्रिसमस मनाउनु भनेको नर्कमा फालिनु हो इसाई मित्रहरू। त्यस कारणले यो काम बन्द गर्नुहोस्। यो तपाईँको शास्त्र विरुद्धको काम हो, यो तपाईँको परमेश्वरको व्यवस्था विरुद्धको काम हो। तपाईँलाई जसरी चाहिँ मन्दिरको प्रसाद खायो भने, हिन्दूको घरमा चाहिँ पूजापाठ गरेको प्रसाद खायो भने तपाईँलाई पाप लाग्छ नि, हो त्यसै गरी डिसेम्बर 25 मनाइराख्दाखेरि पनि तपाईँलाई पाप लागिरहेछ। तपाईँ पापको मात्रा बढाउँदै हुनुहुन्छ, जिजसको काँधमा त्यो पाप चाहिँ बढ्दै बढ्दै गइरहेछ। घटाउनुहोस् त्यसलाई, क्रिसमस मनाउन बन्द गर्नुहोस्। किनभने डिसेम्बर 25 भनेको रोमनहरूको, ग्रिकहरूको, सिरियनहरूको, इजिप्सियनहरूको, पर्सियनहरूको सूर्य देवताको उपासना गर्ने दिन हो। र यति भनेपछि मलाई लाग्छ यो विषयमा धेरै कुरा स्पष्ट भइसक्यो। म चाहिँ बिदा चाहन्छु। हवस् त, धन्यवाद।